निशाने र खर्दु चाहिँ धेरै आएको रहेछ पानी। यो चाहिँ खर्दु रहेछ, ऊ चाहिँ निशाने रहेछ, त्यो चाहिँ खरे रहेछ।
निशाने हजुर।
खरे चाहिँ अहिले मैला आउँछ र थोरै हालेको।
होइन, खरे होइन, सर्दु सर्दु।
ए के अरे सर्दु। फिल्टर
यो च्याम्बर हो फिल्टर हुने।
ओहो ल, यो चाहिँ मुनिबाट उम्रिन्छ यो बालुवाबाट, यति सफा है ढुङ्गा बालुवा, अनि त्यहाँदेखि
एकदम सफा।
यहाँबाट चाहिँ बल्ल क्लिन भएर पल्लोमा।
ब्रिजबाट जान्छ
गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको खानेपानी लगायत यो निशाने ट्याङ्की यहाँको सबैभन्दा सुरुमा सिपसापे पानी हामीले कलेक्सन गर्दै गर्दाखेरि सबभन्दा ठुलो लगानीमा बनेको यो हो। यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। यो पनि एभ्री सिङ्गलले डोनेसन गरेर बनाएको हो। गर्दाखेरि अहिलेसम्मको कन्डिसनहरू हेर्दाखेरि एकदमै राम्रो पाइयो।
यसपालि झन् राम्रो आयो पानी त सर।
है।
हिउँदमा पनि अब चैत वैशाखमा पनि त्यति ऊ भएन क्या तपाईँको। अब यो जङ्गल चाहिँ अब धेरै रसिएर हो कि के हो, पानी निशाने पनि पो नसुकेको सर। पुल चाहिँ चाहिएको थियो सर अब एउटा, अब खोइ अब दत्त सरले बनाइदिन्छु भन्नुहुन्थ्यो, अब खोइ अब बिर्सिएर हो कि अब के हो, भ्याउनु भएन।
है। सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ र अब यहाँबाट जुन चाहिँ विशेष गरेर लाहुरे मामाहरूको एउटा यो टोली छ, यो टिम चाहिँ हामी निशाने को श्रमदान ट्याङ्कीतर्फ जाँदैछौँ र त्यहाँको पनि ट्याङ्कीको पछिल्लो अवस्था के छ भन्ने बारेमै हामी अलिकति जानकारी लिने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। र यो ठुलो पाइप चाहिँ यो इन्डियन आर्मीहरूले यो चाहिँ हाइड्रो पावरको लागि पानी ल्याउनु भएको हो होइन? हजुर, अहिले छैन है। अब यहाँ हामी यता पारी निशाने ट्याङ्कीतर्फ अगाडि बढिरहेका छौँ। खोला निकै ठुलो छ यतिखेर सर्दु कट्नलाई। होइन, यतिखेर यसरी उहाँहरू तर्दै जाँदै हुनुहुन्छ। पानी निकै ठुलो छ यतिखेर। हाम्रो भैरव मामा खाली खुट्टा, हाम्रो यता मामा पनि खाली खुट्टा। यसरी के छ त निशाने ट्याङ्कीको पछिल्लो अवस्था, यो बारेमा जानकारी दिनेछु। यो आराधरानतिरको प्रोटेक्सन यहाँ देखिरहनु भएको छ र यो ग्याबिन जाली झर्न लागेको कुराहरू पनि मैले तपाईँलाई देखाएको थिएँ अस्ति योभन्दा अगाडि। र यसो भन्दै म यता लान्छु निशाने ट्याङ्की अर्थात् श्रमदान ट्याङ्कीतर्फ। यो ट्याङ्कीको बारेमा भन्नुपर्दा चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके, हाम्रो आदरणीय दिदी शशि थापा सुब्बा दिदीको संयोजनमा रहेको यो समिति मार्फत र विशेष गरेर हाम्रो देव हुक्पा चङबङ दाजु लगायतको ठुलो टिमले र लाहुरेहरूले खानेपानीमा पहिलो पटक काम गरेको अथवा दाताहरूबाट बनेको पकुवा पछाडिको यो ठुलो प्रोजेक्ट हो। र यो प्रोजेक्टमा चाहिँ आज हामी निकै पछि आइपुग्यौँ। र के छ यहाँको अवस्था होइन, निकै व्यवस्थित छ। र यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टकोबाट गोर्खा वर्कर्सहरूको एउटा ठुलो क्याम्प थियो यहाँ टिम, यो खर्दो खानेपानी प्रोजेक्टको लागि पनि उहाँहरू यहाँ बस्नु भएको थियो होइन। र यो हिजो सिम्सा खेती थियो, यो अनकन्टा खेती, यो आस गुरुङ दाईको खेती थियो। तर अहिले यो ठाउँमा चाहिँ अत्यन्त सुन्दर आधुनिक खानेपानी ट्याङ्की, धरानमा यो पहिलो हो फिल्टर सहितको खानेपानीको ट्याङ्की निर्माण भएको। र अहिले हामी पुनेन्द्र मामाको टिम, लाहुरेहरूको विशेष टिम आइपुगेको छ र उहाँहरू अहिले अनुगमनमा हुनुहुन्छ र प्रतीक्षामा यतिखेर
यो हिजो हामीलाई दियो नि, हिजो आउनु भएन नि, यो रेफ्रिजरेटिङ टिमले हामीलाई 5,20,000 पैसा उठाइदिएको छ कि च्यारिटी रन गरेर।
यो सुन्दर ठाउँ बनेको छ श्रमदान ट्याङ्की अहिले।
त्यो पटमार्गमा एउटा
मामा
सूर्यजी नमस्कार।
हजुर
म चाहिँ
ल हजुर हजुर नमस्कार, चाबी आइपुग्यो।
अब इन्जिनियरको भएको हुनाले यो
ए आएँ हो सर।
हजुर
ल ल ल ल हेरौँ, यताबाट ग्रुप यताबाट जस खिया लाग्छ भनेर प्रोटेक्सन चाहिँ दामी दिनुभएछ।
बनाउनेको सुपरभाइज चाहिँ मैले जिम्मा गरेको थिएँ। पहिला नक्सा चाहिँ यहाँ नगरपालिका र हाम्रो
ल
ए खै यो जोगाउनु त जोगाएको हो सर,
टीको पार्टीले चाहिँ गोलो बनाएको थियो।
हजुर
स्याबास।
गोलो बनाउँदै छेउमा परेको हुनाले मैले पछि यो अब पैसा कमी भएको हुनाले मैले चाहिँ यो चार पाते बनाएँ।
तर भाग्यवश पैसा पछि धेरै पुग्यो होइन। अनि यो चाहिँ तपाईँको नयाँ प्रविधि जापानिजको सिस्टममा चाहिँ उता पसेपछि तलबाट थिक्रिँदै थिक्रिँदै अन्तमा चाहिँ माथि आउँछ।
यस्तो यस्तोमा लगाइदिउँ, यता यस्तो यस्तो मात्रै खुल्छ यता र यता मामाको
पहिले पहिले चाहिँ माथिबाट के थिक्रिँदै थिक्रिँदै तलबाट जान्थ्यो भने आज चाहिँ तलबाट गएपछि लास्टमा बलुवाबाट निस्केपछि त्यहाँबाट चाहिँ बाहिर जान्छ है। यो चाहिँ नयाँ प्रविधि। यही प्रविधि चाहिँ पकुवामा पनि हाम्रो मेयर साहबले भन्नुभयो र होइन, धन्यवाद ट्याङ्की पनि त्यस्तैको उहाँ तल हाम्रो पकुवा
छ। धन्यवाद ट्याङ्की पनि छ, पकुवामा पनि छ।
पकुवाको ट्याङ्की।
पनि यही प्रविधिले गर्दाखेरि त्यहाँ पनि बनाउनु पऱ्यो।
जस्तै धमिलो पानी आयो भने नि धमिलो छिर्दैन यहाँ।
छिर्दैन किनभने त्यो चाहिँ अब त्यो एरिया हेरेर हुन्छ होइन, दुई ठाउँ तिन ठाउँ भएपछि मात्रै माथि निस्किन्छ। अहिले तपाईँले देखिसक्नुहुन्छ।
ए जाउँ मामा,
हस् हस् हस्, thank you.
ल है, ल नानी
हुन्छ, यो ल्याउनु कि लाउनु
उहाँ थियो हाम्रो हर्कराज राई मामा।
होइन नगर्नु भन्छ।
उहाँसँग हामी 2,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की छ।
कि भोलिपल्ट
यो निकै भयो हामी नआएको र आज हामी हेर्दैछौँ यहाँ के छ त होइन अवस्था। यो ट्याङ्की
होइन, कम भन्नाले ठाउँै छैन सर, लागेकै छैन त्यो।
ल
त्यो त ऊ यहाँ के होइन, फोहोर भन्नाले त्यो के अरे अब के अरे ऊ लेयर पानी चाहिँ खर्दु त्यो
एकछिन, यो खर्दुको
ल
अनि निशाने उयो
यो खर्दुको टन्नै आएको रहेछ।
ल
खर्दु, हजुर खर्दु, खर्दु र निशाने
ल, अहिले कुन चाहिँ आइरहेछ? खर्दो।
निशाने र खर्दु चाहिँ धेरै आएको रहेछ
यहाँभित्र रहेछ।
यो सर्दुको
पानी। यो चाहिँ खर्दु रहेछ, ऊ त्यो निशाने रहेछ, त्यो चाहिँ खरे रहेछ।
खर्दु, हजुर खर्दु निशाने, हजुर
खरे चाहिँ अहिले मैला आउँछ र थोरै हालेको।
होइन, खरे होइन, सर्दु, हजुर सर्दु, सर्दु चाहिँ अहिले
ए के अरे सर्दु सर्दु।
ओहो,
धमिलो भएर अनि नलागेको। पानी सफा छ है, पानीको कलर त्यो रङै
हामीले यतातिर दबाई त हाल्दैनौँ नि।
अब यो फिल्टरहरू पनि हेरौँ होइन।
यो हाम्रो फिल्टर होइन,
हजुर,
होइन पानी राम्रो
यो चाहिँ फिल्टर हो।
पानी त सफा छ।
यहाँबाट आएको यसमा आयो।
यो फिल्टर
हजुर
अत्यन्त आधुनिक फिल्टर यहाँ छ।
ट्याङ्कीमा छु।
यो पहिलो हो।
यो श्रमदान
हजुर,
यो चाहिँ कस्तो मामा?
अब यो उहाँबाट आउँछ, त्यसपछि यो सेकेन्ड यहाँ भएपछि फेरि यो चाहिँ तल जान्छ, तलबाट चाहिँ फेरि माथि माथि आएपछि चाहिँ बल्ल पल्ल बलुवामा गएर त्यही हो।
फेरि माथि आउँछ यो। झर्छ।
यो चाहिँ डबल।
यो फर्स्ट फिल्टर, एक्जाम्पल फर्स्ट फिल्टर।
हजुर, यो चाहिँ तपाईँको ब्रेक मार्ने प्लस फर्स्ट फिल्टर, यहाँबाट चाहिँ फेरि ओह्रालो झर्छ, त्यहाँबाट फेरि उकालो।
अब यो यहाँ आउँछ।
यो चाहिँ के अरे प्युरिफाइड।
ल,
ल अब यसले खोली हेरौँ त। यो चाहिँ मुनिदेखि आउँछ।
अर्को फिल्टर खोलिँदैछ यहाँ।
यो चाहिँ अत्याधुनिक
यहाँ चाहिँ के छ है हेरौँ है त।
पानी यो ट्याङ्कीबाट चाहिँ वितरण हुन्छ।
यो चाहिँ जापानिज प्रविधि है।
जापानिज प्रविधि।
तपाईँको त्यो कसको
एकछिन छ
दुईजना ल्याऊ।
ओ ल,
यो चाहिँ फिल्टर
यो च्याम्बर हो
अब उहाँको सेकेन्ड हो।
यो सेकेन्ड
फिल्टर हुने।
ल
हतार रहेछ पानी त।
हो, सफा रहेछ,
पानी कस्तो आछ?
पानी राम्रो।
एकदम सफा।
अब यो चाहिँ फाइनल हो। यो यहाँबाट उम्रेको चाहिँ पर पस्छ यो ब्रिजबाट।
हजुर, अब यो हजुर
ल यसलाई लगाइदिउँ अहिले।
लु,
ल यो चाहिँ ढुङ्गाहरू यता सबै छ, तल झर्छ त्यहाँ।
ए ए यो
फन्टास्टिक।
जापानिज प्रविधिबाट पहिलो पटक धरानमा निर्माण भएको यो ट्याङ्की हो यो।
तान्नुहोस् हजुर,
अब यहाँनिर यो चाहिँ फाइनल है। यो कस्तो पानी हामी पिउँछौँ भन्ने कुरा यहाँ
फाइनल।
पानी।
यो चाहिँ फाइनल हो तिनवटा च्याम्बरबाट। अब
यता
ओहो ल, यो चाहिँ मुनिबाट उम्रिन्छ यो बालुवाबाट, यति सफा है ढुङ्गा बालुवा।
ल, एकदम सफा।
अनि त्यहाँदेखि
यहाँबाट चाहिँ बल्ल क्लिन भएर पल्लोमा ट्याङ्कीमा जान्छ ल, त्यहाँबाट चाहिँ सप्लाई
ब्रिजबाट जान्छ।
ए ल,
जान्छ।
ट्याङ्कीमा अझै सफा छ सुबह।
हजुर
यति सफा पानी खाइरहेका छौँ दर्शकवृन्द,
ल
यो चाहिँ।
यहाँहरूले बुझ्नु पर्ने
निशानेको अत्यन्त आधुनिक फिल्टर।
जापानी प्रविधिबाट
हाम्रो आश दाइ सधैँ लागिरहनु भएको छ।
हजुर हजुर, म त लागिरहेको छु सर।
कति कति बजे आउनुहुन्छ दाजु?
म त अब यो क्याम्पको त उ नै हुँदैन सर, पानी पऱ्यो भने त अब अहिले तुरुन्तको तुरुन्तै अब चाहिँ अब एकछिनमा भर्न, एकछिनमा खोल्ने, एकछिनमा चाहिँ अब काट्ने, अब त्यस्तै छ सर।
है त्यस्तो है। हस्
यता पो खोलिने रहेछ त।
ल, यो फाइनल हामी हेर्दैछौँ है।
यसलाई
ओहो लु, यहाँ चाहिँ यस्तो
ल फुल
क्या डरलाग्दो आवाज।
गहिरो छ नि त सर,
ल
यसमा चाहिँ मेडिसिनहरू लाउँछ लाउँदैन?
यो वरिपरि यस्तो छ होइन।
राम्रो भयो। अब योभन्दा उता धेरै काम भ्याइँदैन पनि, हामीले हेर्नुपर्ने त अझै छ। आज हामीले विशेष गरी यो खर्दु गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको खानेपानी लगायत यो निशाने ट्याङ्की यहाँको सबैभन्दा सुरुमा सिपसापे पानी हामीले कलेक्सन गर्दै गर्दाखेरि सबभन्दा ठुलो लगानीमा बनेको यो हो। यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। यो पनि एभ्री सिङ्गलले डोनेसन गरेर बनाएको हो। गर्दाखेरि अहिलेसम्मको कन्डिसनहरू हेर्दाखेरि एकदमै राम्रो पाइयो। अस्तिको भन्दा धेरै राम्रो सुधार आएको छ। त्यसमा हाम्रो राजु सर अनि टिमलाई धन्यवाद भन्न चाहन्छौँ। र अझ म हजुरहरूलाई अलिकति के सल्लाह दिन चाहन्छु भनेदेखि यो अहिले बर्खायामको लागि चाहिँ हामीले समस्या समाधान गरेर पानी चाहिँदो मात्रामा ल्याएको छौँ। तर अब बिस्तारो यो असोज कार्तिकदेखि पानीको सोर्स कम हुँदै जाने क्रममा अहिले जुन त्यो इन्टेकहरूमा थुप्रिएर बसेको बालौटाहरू अझ राम्रो तरिकाले त्यसलाई चाहिँ सफा गर्दै जानुपर्छ, ताकि त्यो हामीले सुरुमा बनाउँदाखेरि जतिसम्म त्यो ढुङ्गा माटो नहुनुपर्ने, क्लियर हुनुपर्ने त्यो संरचना प्रष्ट देखिनुपर्छ र मात्रै यो चैत वैशाखमा चाहिँ त्यो सिपसापे पानी चाहिँ मजाले च्यानलिङ भएर आउँछ। गर्दाखेरि इन्टेक 1देखि इन्टेक 2, 3, 4सम्म उत्तिकै जरुरी छ। अनि अन्तिममा यहाँ माथि त्यो अन्तिममा त्यो सिपसापे पानीलाई च्यानल गर्ने यो अन्तिम यो 5औँ नम्बर तल डिल त्यसलाई पनि त्यही तरिकाले राखौँ। अनि अघि मैले हामी सबैले राजु सरलाई एउटा के रिक्वेस्ट राखेको छौँ भन्दाखेरि यो बर्खायाममा अब यो खर्दु यति राम्रो सोर्स छ, अब हामीले चाहिँदो मात्रामा पानी यत्रो ल्याएर पनि अझै डल्लै आदि नै बाहिर गइराखेको हुनाले त्यसलाई पनि हुनसक्छ भने अब अहिले यतिले मात्रै हाम्रो धरानवासीलाई प्रशस्त मात्रामा हामीले पानी पुर्याउन सकेको छैनौँ पक्कै पनि, यो तपाईँहरूलाई थाहै छ। गर्दा हामीले तल यो बर्खायाममा पम्पिङ लिफ्टिङ गरेर एक्स्ट्रा बिल तिर्नुभन्दा यता फ्रीमा बोकिराखेको पानी खानु पाइयो भनेदेखि स्वास्थ्यलाई पनि राम्रो, खानेलाई पनि राम्रो, बिल तिर्नुमा पनि अलिक कम होइन, हामी सबैलाई नै फाइदा हुन्छ। गर्दा धरानवासीकै लागि गर्दाखेरि त्यसमा अब विशेष गरी टेक्निकली हरेक कुरो जिम्मेवारी लिएर तपाईँहरू बस्नु भएको छ। गर्दाखेरि तपाईँहरू भनेको एउटा सम्बन्धित निकायको एउटा अभिभावक नै हो। गर्दा हामी त्यही रिक्वेस्ट गर्न चाहन्छौँ। यसलाई पनि अलिकति नगरसँग मिलेर बजेटहरू छुट्याएर गरिदिनु भने अझ राम्रो हुन्छ कि। त्यसमा यदि त्यहाँ सल्लाह सुझावहरू दिनु आउनुपर्ने अवस्थाहरू आयो भनेदेखि हाम्रो टिम पनि आउँछौँ नगरमा सल्लाह सुझावहरू दिनको लागि। त्यति चाहिँ गरिदिनु भने अझ राम्रो हुन्थ्यो। र अब हामीले यता धन्यवाद ट्याङ्की 15 नम्बरको यो पकुवाको ट्याङ्की हुँदै हामीले यो कोकाको पनि बिस्तारो हेर्दै जानुपर्छ। त्यताको अवस्थाहरू कस्तो छ गर्दाखेरि सबै पानी चाहिँ विशेष गरी हजुरहरूले अहिले जुन अवस्थामा रहेको छ हरेक क्षेत्रको खानेपानी चाहिँ यो तरिकाले राखिदिनु हो भने धरानवासी हामी एकदमै आभारी हुने थियौँ। त्यसमा चाहिँ हाम्रो राजु सर अनि टिमलाई हामी एकदमै धन्यवाद भन्दै हामी रिक्वेस्ट गर्न चाहन्छौँ। ल आजको लागि एकदम मुरी मुरी धन्यवाद तपाईँहरूलाई है हजुर। ल।
यतिखेर हाम्रो यो निशाने ट्याङ्कीको कर्मचारी हुनुहुन्छ हाम्रो आश गुरुङ दाजु। दाजु नमस्कार,
नमस्कार हजुर।
आराम कुशल हुनुहुन्छ?
आरामै हजुर, आरामै।
थुप्रै भयो त दाइ नभेटेको त।
त्यही त, अब तपाईँ कहाँ जानुभयो? म त अब यहीँ छु।
कस्तो रह्यो दाइ यो वर्ष निशाने ट्याङ्की पानी सुक्यो सुकेन, के भयो
होइन, यसपालि झन् राम्रो आयो हौ पानी त सर।
है?
हिउँदमा पनि अब चैत वैशाखमा पनि त्यति ऊ भएन क्या तपाईँको। अब यो जङ्गल चाहिँ अब धेरै रसिएर हो कि के हो, पानी निशाने पनि पो नसुकेको हौ सर।
है भनेपछि
त्यस्तो मजाले आयो।
पानी मजाले आयो रह्यो।
आयो हजुर, आयो। र
अहिले कसरी वितरण भइरहेछ दाइ? 24 घन्टा गइरहेछ?
अहिले त 24 घन्टा हजुर, 24 घन्टा भन्नाले पनि अब पानी पऱ्यो भने अब यहीँ काटिदिन्छौँ
ए यहीँबाट होइन?
हजुर। यहीँ काट्ने गरेर चाहिँ अब बाटो छैन, अब एक ठाउँबाट अब बाटो खोजेर तर्नुपर्छ खोला तपाईँको।
हजुर।
अब यो भलाएपछि अब जताततै तर्नु पनि सक्दैन। अब यताबाट अब पहिरो आएर अब बाटै छैन, घुम्नुपर्छ तपाईँको यता होइन।
हजुर।
ढिलो भएको हुनाले अनि अब यताबाट तर्दा अब चाहिँ बाटो खोजेर
कहाँबाट तर्नुहुन्छ दाइ?
त्यो अलि फराकिलो भएको ठाउँतिर चाहिँ तर्छु सर।
पानी पऱ्यो भने चाहिँ समस्या है भेलबाढी आयो भने होइन?
त्यसो समस्या भेलबाडी आयो कि अब बाटो हेर्नु परिहाल्छ सर।
एउटा सामान्य यहाँ आउने पुल चाहिँ भइदिए कति राम्रो हुन्थ्यो नि, सानो
त्यो पुल चाहिँ चाहिएको थियो सर अब एउटा, अब खोइ अब दत्त सरले बनाइदिन्छु भन्नुहुन्थ्यो, अब खोइ अब बिर्सिएर हो कि अब के हो भ्याउनु भएन,
है। यहाँको कर्मचारीलाई चाहिँ बाढी आउँदाखेरि चाहिँ धमिलो पानी कटाउनका लागि चाहिँ,
गाह्रो छ सर। अब यो अब कि तल पुलनिर कि अब पुलनिर चाहिँ पर राखिदिनु पायो भए यो दसैँजीको अब राम्रो हुन्थ्यो कि सर। अब त्यो
तर फेरि यहाँ ट्याङ्की त धमिलो बिग्रिन्छ।
बिग्रिन्छ तर यहीँ काट्नु सकिन्छ सर, त्यो बिग्रेको जति त यहीँ अब सफा गर्नुपर्छ।
ए
त्यही भएर अनि वहीँ पनि काट्नु सकिन्छ सक्न त, अब त्यसरी पनि अब भल राखिदिएको भयो होइन, नभए अब यो यहाँ चाहिँ अब साँचो नै अब राम्रो चाहिँ भएको छैन हौ सर। अहिले अब खर्दुको चाहिँ वहीँ उठाउनु जानुपर्छ, अब यहाँ अरू सफा आयो भने वहीँ इन्टेकमै जानुपर्छ सर उठाउन।
ओहो, कस्तो गाह्रो है। निशानेको चाहिँ के छ दाइ?
निशानेको त ठिकै छ सर, निशानेको यहाँ इन्टेकमा चाहिँ अब नजिकै छ नि त, काट्न सजिलो छ।
हजुर, जोखिम छ कि छैन दाइ? निशान अग्लो छ खोला
जोखिम त जोखिमै छ, अग्लो छ तपाईँको। यसपालि पनि अब तार जाली ग्याबिङ लगाएको छ, तर लाए पनि अब माथि माथि कुदिहाल्छ सर।
है।
अस्ति दुईचोटि चाहिँ अब त्यो इन्टेक पुर्यो, तर अब त्यति दुःख त भएन। अब त्यो ठाडो खोला भएको हुनाले बगाइ पठाएँ बालुवा चाहिँ।
ए अब दाइ यो यतातिर यो भित्ताहरू पनि पहिरो झर्न थालेछ है।
झऱ्यो नि सर, ऊ
गत वर्ष वाल झरेछ नि दाइ?
त्यही त झऱ्यो त सर,
गत वर्ष कि यो वर्ष?
यही वर्ष हो यो सबभन्दा अगाडि पानी पऱ्यो नि सर, त्यतिखेर झरेको।
अस्ति झरेको यो? हजुर हजुर, यो ठुलो ढुङ्गा वाल भत्काइदियो।
हजुर, वालै भत्काइदियो हजुर। यहाँ त धेरै झरेछ नि तपाईँको, ऊ यिनीहरू सबै झरेको हो माथिबाट, त्यो देखेको छ नि हजुर, यो ठुल्ठुलो त्यो सबै माथिबाट झरेको।
ओहो है, भनेपछि त यो यतातिर मासतिरपट्टिको जोखिम पो रहेछ त होइन?
जोखिमै छ सर। अब पहिल्यैदेखिको यस्तै हो, पहिला सागबारी हुँदा पनि अब यस्तै आइरहेको थियो। अब अहिले अब यो वालले छेक्नु त छेकेको छ कि, तर वाल पनि भत्काइदियो त्यो ठुलो आएर के तपाईँको, यही वर्ष झरेको सर।
हजुर, ए यही वर्ष झरेको रहेछ।
यो
भनेपछि निशाने ट्याङ्कीको पछिल्लो अवस्था ठिकै छ है।
ठिकै छ सर। अहिले अब पानी चाहिँ अब राम्रै चलिरहेछ। अब पाइपहरू चाहिँ अब तपाईँको अब जोखिममा छ फेरि तपाईँको, यसको ऊ यो पहिरोले तपाईँको अब माथिबाट झरेर चाहिँ अब पुर्दैछ कि तपाईँको, कुनै बेला त अब तोडफोड पनि गरिहाल्छ तपाईँको, पोहोर पनि तोडेको दुईचोटि चाहिँ अब तोडेर बल्ल बल्ल बनाएको।
माथि हजुर समस्या। हजुर
अब यसपालि पनि अब खै अब त्यति ठुलो त आएको छैन,
हजुर
अब ठुलो आयो भने अब त्यो ऊ त्यो पहिरोले तपाईँको अब हानिदिइहाल्छ तपाईँको ढुङ्गा मुढा। अब चाहिँ अब पहिरो खोलामै चाहिँ पसिरहेछ परतिर तपाईँको, यो निशानेले पनि लडाइरहेछ।
हजुर।
यसलाई चाहिँ अब सार्ने भनेको मैले खानेपानी सरहरूलाई खोइ अब सारिदिएको भए अब राम्रो हुन्थ्यो।
तर आस दाइलाई एउटै मात्रै समस्या के भने भेलबाढी आउँदा सर्दो तर्ने ठाउँ छैन,
खर्दो हजुर, सर्दो खर्दो अब भन्नाले यो ठुलो खोला चाहिँ हजुर ट्याङ्कीमा आउनु चाहिँ समस्या छ सर।
यहाँ ट्याङ्कीमा आउनु चाहिँ समस्या छ। बगाएको छ कि छैन दाइ?
बगाउनु त अब बगाएको त छैन, अब नबगाए पनि अब बगाउने अब डेन्जरै छ,
है, यत्रो ठुलो लेदा आउँदा कट्नु पर्यो, अनि यहीँ बस्नु पनि पर्यो होला नि त कति त खोला तर्न नसकेर
डर मर्दै छ तपाईँको। अब जति खोला तर्न नसकेर कति बसे पनि सर अब यहाँ अब के गर्नु,
है।
अब नघटेसम्म जानु सकिँदैन। अनि जानु त सकिन्छ तर घुम्नुपर्छ तपाईँको बाटो, यताबाट घुमेर माथि पाखा पाखा घुम्दै चाहिँ यहाँ पर पुग्नुपर्छ तपाईँको। त्यो खरेले पनि छेक्छ हौ तपाईँको परतिर, त्यो ऊ छ नि तपाईँको सचेत, त्यो रक गार्डनको चाहिँ नि छेउको पहिरो छ नि तपाईँको, त्यो खरेले कतिचोटि थुन्यो त मलाई।
परतिर रक गार्डनको छेउको है
अब यहाँबाट भाग्दै गयो भरे त ऊ त्यसले पो थुनिरहेको फेरि,
समस्या।
अनि जाने बाटै पो नपाउने, अनि त्यस्तो पनि हुन्छ कि तपाईँको।
कमसेकम यहाँनिर एउटा सामान्य एउटा कर्मचारीको लागि तर्ने पुल मात्रै बनाइदिए पनि राम्रो
तर्ने सानो फड्के चाहिँ बनाइदिएको भए राम्रो हुन्थ्यो। अब खै अब त्यो चाहिँ व्यवस्था छैन हौ सर।
है।
यो चाहिँ अब समस्या मलाई त्यही भइरहेछ। अब अरू त अब ठिकै छ, काम त अब राम्रै अब गरेको जस्तो लाग्छ, तर अब त्यही समस्याले चाहिँ अब बेला बेलामा दुःख दिन्छ मलाई।
हस्, धन्यवाद दाजु।
हुन्छ, नमस्कार।
यो क्र्याक भएको छ, तर यो क्र्याक हुँदा पनि लिक त हुँदैन नि?
लिक त छैन।
यो पुरै यसरी भएको छ है। यो चाहिँ खास गरेर चाहिँ यो त निकै ठुलो वाल हो होइन?
एकै उसमा गइरहेको छ कि तपाईँ है।
तर यसमा चाहिँ अब यो रड कत्रो कत्रो रड लागेको छ भन्ने कुरा त तपाईँले यो पुरानो मेरो भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ आश्रयको सिमसाग हुँदाखेरिको। र आश्रयसँग आज निकै कुराकानी गऱ्यौँ र निकै दिनपछि दाजु निकै ठिकै हुनुहुँदो रहेछ। र यहाँ तपाईँ दाताहरूको नाम यसरी उल्लेख गरिएको छ। यो अत्यन्त सुन्दर नामहरू छन् यहाँ होइन, धेरै मनकारी मनका धनीहरू हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई आज विशेष गरेर चाहिँ यो लाहुरेहरूको यो टिम आएर यहाँनिर चाहिँ तपाईँको यो निशाने ट्याङ्कीको बारेमा अनुगमन गर्नुभयो। अत्यन्त यसरी गर्नुपर्छ सबैले र खबरदारी गर्नु पनि पर्छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।